हेलो हाई दर्शक नमस्ते सेवा र सलाम अलिक जयमसी लासु फिबुलाजोहरूले नमस्ते अनि welcome छ हजुरहरूलाई सम्पूर्णलाई आजको मेरो नयाँ दिन नयाँ ब्लगमा। आज कहाँदेखि सुरु गरिरहेको छु त मैले भन्नुहोस् त। म यस्तो दुलोभित्र छिरेर मैले आजको भिडियो ब्लग सुरु गरिराखेको छु हजुरहरू सामुन्ने। यस्तो दुलोमा छु, यस्तो दुलोमा छु, कसैले पत्तै लाउन नसक्ने दुलोमा छु। हेर्नुहोस् त माथि यस्तो छ, हेर्नुहोस् त तल दुलो छ, दुलोको बिचबाट मैले ब्लग सुरु गरेको छु। यो कुरालाई छोडिदिउँ, म चाहिँ यस्तो के भन्छ गाडीको चासिस मुनि छु। अनि welcome छ सबैजनालाई। म त एकदम सन्चै आरामी झकास बिन्दास दामी छु। हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? यदि सन्चै हुनुहुन्न भने पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा र अनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म चाहिँ आजको भिडियो सुरु गरेको छु। आजको काम चाहिँ मैले हिजोको भिडियोमा नै भनेको थिएँ, यो चासिस कलर गर्न गइरहेको छु भनेर। अनि मैले हिजो पेट्रोल सेट्रोल पानी सानी सब हालेर चासिसलाई चाहिँ सफा गरिसकेको छु। अब बाँकी रह्यो यसलाई टेप टालेर कलर गर्नको लागि। सो म सबैभन्दा पहिला चाहिँ टेप टाल्छु। टेप टालिसकेर के के गरिन्छ, कसो कसो गरिन्छ म हजुरहरू सामु देखाउने नै छु, भन्न पनि चाहन्छु। अनि प्लिज है के भन्छ एउटा लाइक, एउटा कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै सो सुरु गरौँ है त ब्लग। अगाडिदेखि नै सुरु गर्नु पर्यो नि होइन, मलाई फेरि पछाडिभन्दा अगाडि नै मनपर्छ क्या गाइस है, त्यही भएर म अगाडिदेखि नै सुरु गर्छु टेप टाल्नुको लागि। अनि मलाई अर्को कुरा होइन, आजकल खोइ किन छिट्टै भोक लाग्न थालेको छ हौ। बिहान पनि लास्टै छिटो भोक लाग्छ, बेलुका पनि रुममा जाने बित्तिकै भोक लाग्छ। यो मेरो भुँडीमा के पसो होला क्या, के पसो र यति साह्रो भोक लागेको भनिदिनु पर्यो लौ न। अघि नै टेप टाल्दा टाल्दै खलात्तसँगले मोबाइल सेक्सी भएर तातिएर होइन, अम्मै मोबाइल बन्द भइदिएको। अनि पानीमा मोबाइल चोबालेर लिएको है। जुबेल बहुत मेहनत करता है काम करने के लिए, देखो अंदर अंदर टेप डाल देता है। ये डालना बहुत अच्छा से डालता है, अंदर अंदर डाल देता है जुबेल ने, है ना जुबेल?
नहीं निकलता है, ऊपर हो गया, ऊपर हाथ से भी चला।
जुबेल बहुत अंदर अंदर टेप डालता है। जुसेफ मापे गेर गेर सोबोल खैनी चुरोट खान्छौ कि तातै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
ये निकालेगा हथुड़ा से, ये देखो ज्यादा है।
निकालेंगे मट्टी निकालना पड़ेगा तुझे, कौन किया जाए, तेरा भी मुसीबत है। बाद में दोबारा खड़ा करना पड़ेगा ये चूहा से लेंगे।
खैनी चुरोट भाइको मगनी भइसक्यो, अब मेरै पालो छ। तो अभी बाहर निकल गया तो लाजिम अकामा लेके निकलना पड़ेगा, है ना?
हाँ, अभी तो पकड़ेगा तो मुसीबत होगा।
पूछता होगा पुलिस भी, अन्त बंगाली या नेपाली?
أنا كلام أنا سنغالي। أنا ما في मुश्किल, أنا कलाम जिस दिन अरबी हिंदी बोलते हैं, ये हिंदी लोग है, कार्ड देखेगा तो मुसीबत।
टेप टलाई हुँदैछ गाइस। अघिको भिडियोमा चाहिँ के भयो भनेदेखि भिडियो बनाउँदा बनाउँदै मोबाइल तात्यो, मोबाइल तातिएपछि मोबाइल झ्याप्पै बन्द भयो नि त, त्यही भएर अब एकछिन पछाडि भेटौँ है त। ल गाइस, मैले चाहिँ अहिले टेप पनि लगाइसकेको छु, टेप लगाइसकेको छु। अब चरक्क बनाएर अब यसलाई कलर गर्न जाँदैछ होइन। यो टेप चाहिँ यसरी लगाइन्छ, जता जता स्मारहरू हुन्छ त्यता त्यता स्मार भने नटहरू हुन्छ, नटहरू नट बल्टुहरू त्यता चाहिँ टक्क लाउने हो। टेपहरू यसरी ट्याप्प ट्याप्प टाल्ने अनि कलर गर्ने, अनि चाहिँ कलर गर्ने हो होइन। सो हेर्दै गरौँ के कस्तो हुनेछ है त। अब आज बिहानैदेखि सुरु गरेको छु भने धेरै कुराहरू हुनेछ, सो हेर्दै जाउँ गाइस। फाइनली मैले टेप सेप लगाइसकेँ। अब यसको ब्ल्याक कलर भन्छ होइन, मेट ब्ल्याक हो। यसलाई चाहिँ त्यो लाइटवाला कलर पनि होइन अनि डिमवाला पनि होइन, मिडियमवाला कलर हो होइन। अब त्यो कलर गर्न गइराखेको छु, हेर्दै जाउँ। अब त्यो कलर गर्नुभन्दा अगाडि फुतुनोमा मुतुनो जोड्नुपर्छ। आया मुतुनो त होइन, मास्टर यार। मलाई जे काम पनि अगाडिदेखि नै गर्न मजा लाग्छ, त्यही भएर म अगाडि नै गर्दैछु सबभन्दा। अब चाहिँ सकिनु आँटेको छ, थोरै यता पछाडि मात्र बाँकी छ होइन, सकिनु आँटेको छ, सकिनु आँटेको छ। मेरो जिन्दगी, मेरो जिन्दगी बिजोग छ मेरो जिन्दगी। ड्युटीदेखि आइज भात, ओइ दैलो लाग्यो कि लाइन यार मैले। ड्युटीदेखि आइज भात खा सुत, जुरुक्क उठ तुरुक्क मुत, फेरि ड्युटी जा। मासला जिन्दगी, जिन्दगी मेरो बोर छ यार। आया यो लगाएर छ।
आया, अब 3 बजीको ड्युटी लाग्यो फेरि। अब यतिखेर गएपछि एकैचोटि 6:30 बजी आइन्छ रुममा। भोलि चाहिँ शुक्रबार छुट्टीको दिन, हेरौँ भोलिको दिन कसरी बित्छ, अब हेर्दैछौँ होइन। अनि आज चाहिँ बिहिबार, आज एउटा गाडी सक्नुपर्ने छ त्यो चासिस कलर गरेर, अनि त्यस पछाडि कुरा हुन्छ। अब म भित्र वर्कसपको गेटभित्र छिरेर भेटौँ ल। चाहिँ अघि नै कलर गरिसकेको बिहानै, अब यो पछाडिको बाँकी रहेको छ, पछाडिको कलर गरिसकेपछि चाहिँ काम सिद्धियो मेरो आजलाई। भन्दै म पनि काम सुरु गर्छु है त गाइस। माफी गोली त अब लीला छोरा लीला छोरा अरे माफी गोली। मैले अगाडिको कलर चाहिँ गरिसकेको, उता अगाडिको बाँकी यहाँदेखि पछाडिको मात्र बाँकी थियो। अहिले आएर गाडी यता पछाडि फर्काएर अनि फेरि यो पछाडिको कलर गर्दैछु। म तपाईँहरूलाई फिनिसिङ पनि देखाउने छु नि कस्तो हुनुहुन्छ भनेर। तर यो गाडीको चासिस कलर गर्नु चाहिँ लास्टै अप्ठ्यारो हुन्छ क्या। टाक्क धुई मेरो चाहिँ के भन्छ त्यो चासिस कलर गरिसकेँ होइन। मैले त्यो चासिस चाहिँ कलर गरिसकेको चाहिँ किन देखाइनँ भने नि, तल पुरै पानी छ क्या, खोइ जमिन फुटेर पानी पुरै निस्किरहेको छ, त्यत्रो ढलाइ गरेको ठाउँमा तलबाट पानी आइराखेको छ। अनि त्यही भएर फेरि अब त्यो कलर पनि गरिसक्यो। अनि फेरि भित्र छिर्दाखेरि अब त्यो पछाडिको भागको कलर गर्नको लागि त भित्र छिरिराख्नु पर्दैन, सिँढी छ नि त, सिँढीमा उभिएर पनि कलर गरिन्छ। अनि अब चासिस देखाउनको लागि चाहिँ पुरै भित्र नै जानुपर्छ। अनि भित्र नै जाँदाखेरि चाहिँ त्यो फेरि जुत्ताभित्र पानी पसेर अनि खतम बर्बाद बनाइदिन्छ क्या। त्यही भएर मैले चासिस चाहिँ देखाइनँ होइन। सो गाइस, आजको मेरो भ्लग के कस्तो भयो हजुरहरूलाई हेरिदिनु भएको छ, अनि आजको मात्रै होइन सबै भ्लगहरू हेरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै सो आजको भ्लग के कस्तो भयो like comment share and subscribe गरेर गरिदिनुहुन्छ भन्ने आशाका साथ यो भ्लगलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त guys, bye bye, see you next vlog, love you all.